धरना कार्यक्रम शान्तिपूर्ण आन्दोलनबाट नै हामीले सन्देश दिइरहेका छौँ र यसलाई सुनवाई नगरेको खण्डमा चाहिँ हामीले अब सिडिओ कार्यालय घेर्नुको विकल्प रहँदैन।
अब जेन्टलजी, खासमा यो आन्दोलन यसरी गरिरहँदाखेरि पनि सुनवाई नहुनु, सिडिओ कार्यालय नै घेर्न जानुपर्ने अवस्था सिर्जना हुनुको मुख्य कारण भनेको चाहिँ यो पनि भन्नामा सुन्नुमा आएको छ। अलिकति यो मेयर साहब र सिडिओको इगोको कारण पनि हो,
अब उहाँहरूको दुईजनाको बिचमा के छ त्यसलाई हामीले ऊ भएन होइन, त्यो उहाँहरूको बिचको कुरा हो। तर जुन रूपमा चाहिँ अब 9 जना निर्दोष छन् त उहाँहरूलाई चाहिँ यसरी राख्नु भएन। सिडिओ साहब र मेयरको कुरा हो भने उहाँहरू बिचमै रहोस् त्यो कुरा, उहाँहरू बिचमा द्वन्द्व होस् कि के गरोस् कि उहाँहरूको कुरा हो। तर 9 जनालाई चाहिँ अन्याय 9 जना त्यो सर्वसाधारणले दुःख पाउनु भएन नि त, अन्याय दिनु भएन नि त।
तर सर्वसाधारणलाई यसरी दुःख दिनु भएन।
अन्यायपूर्ण रूपमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ के अरे समय थप्दै हिरासतमा राख्ने काम चाहिँ गर्नु भएन, त्यही हो।
अब अर्को कुरा के पनि सुन्नुमा आएको छ भने यो पछिल्लो समय आएर चाहिँ पक्राउ परेकाहरूलाई
बिहान भनेको नि त्यो बुद्ध चोकको कि त्यो इमर्जेन्सी। अब दुध लिनु गएन, दुध त्यो मेडिकल मेडिकल खान्छ नि, मेडिकल मेडिकल छ नि यतापट्टि, मैला फाल्ने ठाउँ हुँदैन त्यस्तोमा नानी
उक्साएर मेयर हर्क साम्पाङको विरुद्धमा मुद्दा हाल्ने सम्मको कामहरू चाहिँ प्रयासहरू भइरहेछन् भन्ने कुरा पनि सुन्नुमा आएको छ। यो तपाईँले केही थाहा पाउनु भएको छ?
होइन, जहाँसम्म मलाई लाग्छ मेयर साहबले त्यस्तो काम गर्नुहुन्न, कसैले उचाल्ने कसैले पछार्ने त्यो
आइहाल्यो।
होइन, जस्तै
गर्नुहुन्न।
अनि आजकलको मान्छे क्या त्यो एन्टिसेप्टिक लुगाले मात्रै सुहाइरहेको हुन्छ क्या, डिसिप्लिन।
जो कैदी हुनुहुन्छ अहिले थुनुवामा पर्नु भएको छ, उहाँहरूले चाहिँ मेयरलाई मुद्दा लाउने गरी चाहिँ कसै पात्रले भूमिका खेलिरहेछ भन्ने कुरा छ।
होइन, त्यो कुरा चाहिँ आएको छ मलाई पनि। त्यसमा चाहिँ मेयरले नै बोल्न लाएको भनेर बोल, मेयरले सिकाएको हो, मेयरले गर्न लाएको हो भनेर बोल भन्ने खालको दबाब सिर्जना चाहिँ हिरासतमा भएका हाम्रो साथीहरूलाई भन्दै आएका छन् रे, होइन, त्यो आएको छ सुन्नमा।
हजुर,
तर त्यस्तो खालको फटाइ कुरा, त्यस्तो खालको गलत काम गर्नु चाहिँ काम भयो भने त्यसले त झन् ठुलो द्वन्द्व ल्याउँछ। त्यसले गर्दाखेरि त्यो खालको गेम जसले चाहिँ खेलिरहेको छ, जसले चाहिँ त्यसरी सिकाइरहेको छ, त्यो अन्त्य गर्नुहोस्। त्यो भयो भने त्यसले त झन् द्वन्द्व सिर्जना गइहाल्छ नि।
भनेपछि एउटा हिजो सञ्जिता धमलाको अभिव्यक्तिले यो अवस्था सिर्जना गर्यो भने जो मान्छे अहिले त्यसरी चाहिँ उक्साइरहने मान्छे त भोलि त्यहाँ बन्दी हुनुभएको त थाहा पाउनु भएको छ, चिन्नु भएको छ, यहाँ आएपछि अर्को समस्या हुन्छ।
हजुर, हो, अर्को समस्या आउँछ। त्यो बन्दी जो अहिले हुनुहुन्छ उहाँहरूले भोलि पत्रकार सम्मेलन गरेर खोलिदिने उनीहरूको हैसियत के हुन्छ त? जसले आज सिकाउँदैछ नि, भोलि उहाँहरू निस्किसकेपछि फल्ना फल्नाले चाहिँ यो भन यो गर भनेर सिकायो भनेर उहाँले पत्रकार सम्मेलन गर्यो भने के हुन्छ त? ती व्यक्तिको अनुहार त सबैले चिन्ने मौका पाउँछौँ नि त हामीले। त्यसले गर्दाखेरि केहीको नाम त आएको पनि छ, अहिले सार्वजनिक नगरी नहालौँ, किन भन्दाखेरि त्यसको पनि समय आउला। र हामी चुनौती पनि दिन चाहन्छौँ कि त्यस्तो खालको खराब गतिविधि चाहिँ कसैले पनि नगरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ सकिन्छ भने। तर यस्ता सानोतिना कुराहरूलाई चाहिँ, सानातिना घटनाहरूलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ होइन सर्वसाधारणले दुःख दिने काम चाहिँ गर्नु हुँदैन हामी कसैले पनि।
भनेपछि यो एउटा चाहिँ कस्तो हो भने थुप्रै तानाबुना र षड्यन्त्र चलिरहेछ।
यो त तपाईँले पुरै उदाङ्गै छ नि, सबैले देखिरहेको छौँ नि यो त होइन, खुल्ला किताब जस्तै छ। तर त्यसको पनि दिन आउँछ, त्यो रूपमा साथीहरू नलागे हुन्थ्यो। यहाँ आएको छ सिडिओले भेट्न गएको गएकै छन् अरे केही साथीहरू हुन्, केही साथीहरू छुन हाम्रै साथीहरूले भेट्न गएको गएकै छन् होइन। यहाँ चाहिँ के अरे तपाईँहरूले कसैले निकाल्न सक्दैन, हामी मात्र निकाल्न सक्छौँ भनेर गइराखेको पनि हामीले यहाँ सूचना आइराखेको छ होइन। त्यसले गर्दाखेरि अब यो के हो नि त इन्टेन्सन? अब सिडिओ साहबको इन्टेन्सन नै के हो त? मैले त अहिले पहिला समन्वय गरेकै पनि सिडिओ साहबले यो निर्दोषहरूलाई यति धेरै नराख्नुहोस्, यो सामान्य केस हो, यसले सकाउँ, अर्थात् द्विपक्षीय राखेर यसले चाहिँ लिखित एउटा लिखित रूपमा चाहिँ प्रतिबद्धता जाहेर गरेर यो केसले टुङ्ग्याउँ पनि भन्दै आएको हो नि त। तर भन्दा भन्दै पनि हाम्रो अब सर्वसाधारण दुःख दिने काम गर्दै जान्छ भने त अन्यायको विरुद्धमा लड्नुको विकल्प रहेन नि त। उहाँहरूको पक्षमा कोही न कोही त हामी बोल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि उनीहरूको पक्षमा हामी धराने जनता बोल्नुपर्छ र त्यसको लागि हामी सडकमा ओर्लिन तयार हुनुपर्छ। यदि अन्याय उहाँहरूले चाहिँ यसरी नै अन्याय दिइराख्ने हो, उहाँहरूले न्याय नपाउने हो भने न्यायको पक्षमा त हामी लड्नै पऱ्यो नि त।
सिडिओ कार्यालय घेर्न गइन्छ।
होइन, यस्तै तरिका हो, फेरि म्याद थप्दै राख्छ भने त सिडिओ कार्यालय घेर्नुको विकल्प आउँदैन फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो।